हेलो एभ्रिवान, आज यहाँ दुई तिनवटा डाउट्स क्वेसनहरू छ। फर्स्टमा हामी करेन्टबाट सल्भ गर्दैछ यहाँनिर। सो यहाँ गिभन सेटअप तिमीहरूलाई दिएको छ। यही सेटअपको बारेमा उनीहरूले यहाँ पनि मेन्सन गरेको छ के के छ भनेर। अब यहाँ भन्दैछ फर्स्टमा चाहिँ, in the steady state find the potential difference P and Q, ठिक छ? सो पिक्यूको पोटेन्सियल डिफरेन्स खोज्नु भन्दैछ। सो फर्स्ट अफ अल तिमीले क्यापासिटर देख्यौ, त्यहाँदेखि सबै डिसी सोर्स मात्रै छ। अनि क्यापासिटरले डिसीलाई के गर्छ? ब्लक गर्छ। सो तिमीले यसलाई एक्सक्लुड गर्दा भइहाल्यो। यो सर्किटमा तिमीले काउन्टै गर्नु परेन, ठिक छ? सो यसलाई एक्सक्लुड गरिदियो डाइरेक्ट। अब जुन चाहिँ रिमेनिङ पोर्सन छ, सो यसलाई तिमीले अलग्गै यता राख्दा पनि भइहाल्यो। यसलाई यता राखिराख हो, म यहाँबाट पनि रिमुभ गरिदिनु पऱ्यो, ठिकै छ। ओके, सो that अलिकति सजिलो होस् तिमीहरूलाई हेर्नु। अब रिमेनिङ सर्किटमा तिमी किर्चफ्स रुल लाग्यो। किर्चफ्स रुल लाग्यो के हुन्छ? Summation epsilon equals to summation IR, होइन? अब ट्राभर्सको डिरेक्सन तिम्रो इच्छाले लिँदा भयो, तर याद गर्नु करेन्ट चाहिँ यताबाट बग्छ, किनकि के हो यो हायर पोटेन्सियल 2 भोल्ट छ compare to V, right? So higher to lower, so current यता बग्छ। सो ट्राभर्सल पनि एलङ करेन्ट लिएको चाहिँ एकदमै राम्रो होइन? सो तिम्रो ट्राभर्सल यहाँ कहाँ जाँदैछ? Negative to positive. So तिमीले के लिनु पऱ्यो? Plus two. त्यहाँदेखि यहाँ ट्राभर्सल जाँदैछ पोजिटिभ टु नेगेटिभ, के लिनु पऱ्यो? Minus. So plus two V minus V, ठिक छ? त्यहाँदेखि करेन्ट तिमीलाई थाहा छैन, अन्त रेजिस्टेन्समा चाहिँ टु are र आर सिरिजमै छ, होइन? सो टोटल कति भयो? थ्री are हो। सो यहाँबाट तिम्रो करेन्ट कति आयो? V by three R. This यो करेन्ट हो। अब वान्स तिमीले करेन्ट आएपछि तिमीलाई भन्दैछ potential difference across PQ. So अब तिमी के गर, पिक्यूलाई अलग्गै एउटा ब्याट्री कन्सिडर गर। अब कतापट्टि है, कुन चाहिँलाई पोजिटिभ कुन चाहिँलाई नेगेटिभ लिने, त्यो चाहिँ करेन्टको डिरेक्सन एकर्डिङ लियो। सो करेन्ट यता बग्दैछ भनेपछि क्यू चाहिँ ठुलो हुनु पऱ्यो नि त, क्यू पोजिटिभ पी नेगेटिभ हो। त्यहाँदेखि यतापट्टि जे छ टक्क यस्तो गर, यो भयो तिम्रो, यो भी छ हो। अब यहाँ तिमीले हेऱ्यो भने यसलाई मैले पोजिटिभ किन लिएँ मैले भनिहालेँ, because current यता बग्दैछ, ठिक छ? ओके, अब तिमीले हेर वान्स, अब तिमीलाई यही पोटेन्सियल डिफरेन्स चाहिन्छ, राइट? सो अब फेरि किर्चफ्स लगाउने यहाँनिर। सो यहाँ किर्चफ्स लगाउने के हुन्छ? Summation epsilon equals to summation IR. त्यहाँबाट समेसन एप्साइलन गर्दै गर्दा अब ट्राभर्सल तिमीले यसरी लियो भने के भयो? यो तिम्रो नेगेटिभ पोजिटिभ भयो, त्यही भएर प्लसै हुन्छ, प्लस भिपिक्यू, ठिक छ? त्यहाँदेखि यो चाहिँ कहाँ जाँदैछ? Positive to negative, so minus minus V. And current कति छ? V by three R, V by three R into आरको R. So R R gets cancel. So VPQ कति आयो तिम्रो? V by three minus V उता जाँदा plus V, three V, sorry four V by LCM गरेर। सो त्यो तिम्रो फर्स्ट पार्टको एन्सर आयो, ठिक छ? Next, potential difference across capacitor. So potential difference across capacitor भनेपछि चाहिँ अब तिम्रो यसको कुरा गर्दैछु, यसको। सो यहाँ हेर, यसको पोटेन्सियल भी दिएको छ, सम्मै दिएको छ त्यो। सो हामीलाई पोटेन्सियल एक्रस सी सोध्दैछ। अब तिमीले सर्किटमै लगाएर हेऱ्यो भने त पोटेन्सियल हुँदैन, किनकि क्यापासिटरको करेन्टै त बगेको छैन। तर सिम्पली तिमीलाई यसरी अलग्गै यसलाई हेऱ्यो भने चाहिँ हामीले एटलिस्ट पोटेन्सियल चाहिँ क्यापासिटरको भन्नु सक्छ। कसरी भन्दाखेरि यता हेर, सो तिम्रो पिक्यूको पोटेन्सियल कति आएको छ तिम्रो? फोर भी बाई थ्री। भनेपछि पिक्यूको टोटल पोटेन्सियल चाहिँ फोर भी बाई थ्री हो। अब यो सिरिजमा छ, सो सिरिजमा छ भने के हुन्छ? पोटेन्सियल डिस्ट्रिब्युट हुन्छ, होइन? सो फोर भीबाट भी यसले लग्यो भने सीले कति पाउँछ भन्यो भने चाहिँ पोटेन्सियल एक्रस सी चाहिँ फोर भी बाई थ्रीबाट सी त यसले भी त लग्यो, सो तिम्रो भी बाई थ्री। सो यो चाहिँ तिमीले क्यापासिटरलाई अलग्गै आउट अफ the circuit हेऱ्यो भने पोटेन्सियल निकाल्नु सक्छ, ठिक छ? ल, अब let's move to the next sum. अब यहाँनिर भन्दैछ an ammeter together with an unknown resistor is connected in series, होइन, with two batteries. Okay, अनि ब्याट्री इच अफ इएमएफ दिएको छ, ब्याट्री चाहिँ सिरिज र प्यारलमा छ। सो यसलाई गर्ने थुप्रो तरिका छ, म एउटा सजिलो वेमै गर्दैछु यसलाई। यहाँ हेरौँ, जे भन्दैछ म त्यसलाई नै डायग्राममा बनाउँदैछु। पहिला चाहिँ सेल्स केमा छ अरे? सिरिजमा हो। सो सेल्स तिम्रो सिरिजमा छ। ओके, मैले प्यारल बनाउनु पर्छ एनिवे। सो यतापट्टि प्यारल बनाउँदैछु, यतापट्टि सिरिज बनाउँछु ल। सो सिरिजमा चाहिँ तिम्रो 1.5 र 1.5 हो, अनि प्यारलमा पनि 1.5 र 1.5। अनि दुइटामा के कनेक्टेड छ तिम्रो? एमिटर अन्त तिम्रो एउटा अननोन रेजिस्टर।
यो छ सेटअप। यतापट्टि पनि त्यही हो, के कनेक्टेड छ? एमिटर अनि अननोन एउटा resistor. Okay, so this is your complete setup हामी भनौँ, होइन? अब यहाँ तिमीलाई भन्दैछ, सिरिजमा चाहिँ करेन्ट छ अरे हाफ एम्पियर। सो यहाँ चाहिँ करेन्ट हाफ एम्पियर छ अनि यहाँ चाहिँ तिम्रो करेन्ट छ 1/3 एम्पियर। ओके, सो करेन्टको भ्यालु पनि दिएकै छ हामीले। त्यहाँबाट तिमीलाई नेक्स्ट यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ इन्टरनल रेजिस्टेन्स खोज्नु भन्दैछ, होइन? सो इन्टरनल रेजिस्टेन्स हामी आरआर राखौँ, यहाँ पनि आरआर राखौँ इन्टरनल रेजिस्टेन्स, ठिक छ? अनि यो फर्मुला मैले रेगुलर पनि भन्नु पर्थ्यो, सजिलै छ। त्यो जुन चाहिँ हामीले रेजिस्टेन्स इन प्यारल निकाल्छ नि, त्यसमा चाहिँ तिमीले डाइरेक्ट यो लाउँदा हुन्छ ल, दुईवटा मात्रै रेजिस्टर छ भने RP equals to R1 R2 by R1 plus R2। So यो सजिलोसँग निस्किहाल्छ। सो तिम्रो यो R into R, R square by R plus R, 2R गऱ्यो भने यो आर र आर काट्यो, आर बाई टू। सो तिम्रो इजिली रेजिस्टेन्स इन प्यारल निस्किहाल्छ, तर दुईवटा मात्रै रेजिस्टेन्सको लागि पनि चल्छ यो फर्मुला। ओके, सो यो दुईवटाको रेजिस्टेन्स मेरो निक्ल्यो आर बाई टू, होइन? त्यहाँबाट यो आर बाई टू र जुन चाहिँ क्यापिटल आर छ त्यो केमा आउँछ? सिरिजमा, होइन? सो यसको इक्विभ्यालेन्ट अनि यो आर चाहिँ केमा आउँछ? सिरिजमा। सो तिम्रो टोटल रेजिस्टेन्स हेऱ्यो भने चाहिँ R by two plus capital R, ठिक छ? त्यहाँबाट तिम्रो भोल्टेज अब 1.5 1.5, तर प्यारलमा के हुन्छ? तिम्रो भोल्टेज टोटल कति हुन्छ? 1.5 नै हुन्छ। 1.5 plus 1.5 1.5 नै हो। ओके, प्यारलमा चाहिँ। सो यहाँबाट तिम्रो करेन्ट एक्सप्रेसन के आउँछ? Current equals to V by R. So 1.5 by R, यो भयो तिम्रो करेन्ट। अनि यो करेन्टको भ्यालु तिमीलाई दिएकै छ, यो करेन्टको भ्यालु तिमीलाई कति दिएको छ? 1/3। सो यो मेरो एउटा इक्वेसन आयो हो। त्यहाँबाट नेक्स्ट इक्वेसन म यहाँबाट निकाल्छु। अब यो त के भन्छ, सबै सिरिजमा त छ, होइन? सो म डाइरेक्ट लेख्दै ल करेन्टको भ्यालु। सो करेन्टको भ्यालु के हुन्छ? भोल्टेज कति हो? 1.5 plus 1.5, 3 by resistance R plus R, 2R, 2R plus R, capital R, यो भइहाल्यो। अनि यो आईको भ्यालु, करेन्टको भ्यालु कति दिएको छ? 1/2, 1/2। सो यहाँ दिएको छ यो, यहाँ दिएको छ यो। अब दुईवटा इक्वेसनलाई तिमी सल्भ गर। अब तिम्रो इच्छा, तिमी जसरी सल्भ गर्ने इच्छा लाग्छ तिमीले त्यसरी गर्दा भइहाल्यो ल। सो let's say यहाँबाट म यस्तो गरेँ अरे, यसलाई तिमीले यता लैजाऊ, यसलाई तिमीले यता लग्यो भने यो इक्वेसन के आउँछ? Let's see. So 1.5 into 3 भयो तिम्रो 4.5, यतापट्टि R by two plus small r, R by two plus capital R, sorry, यो भयो। त्यहाँदेखि यसलाई तिमीले हेऱ्यो भने 3 2 जा 6 equals to 2R plus capital R, होइन? अब तिमीले यहाँबाट आर निकाल, यहाँबाट आर निकाल्दा भयो, यहाँबाट आर निकाल्दा तिम्रो इच्छा, होइन? सो यहाँबाट आर निकाल्यो भने कति हुन्छ? 4.5 minus R by two, 4.5 minus R by two, होइन? सो यसलाई यहाँ लगाइदिनु, 6 equals to 2R plus capital R यहाँ लगाऊ, 4.5 minus R by two, easy. So योबाट तिम्रो कति भयो? यो यता जान्छ, so 6 minus 4.5 is 2.5। तिमी यसलाई सल्भ गर त, यो के हुन्छ? 2 2 जा 4 R minus R भयो, मतलब यो एलसिएम गरेर म यहाँ गरी पनि दिन्छु। 2 2 जा 4 R minus R 3 R हुन्छ। सो 2 2 जा 4 माइनस are गऱ्यो भने 3 R by two. So यसलाई तिमीले सल्भ गऱ्यो भने, ए यहाँ अलिकति एरर भएछ, this minus this गर्दा 1.5, not 2.5, 1.5। त्यहाँबाट यसलाई पनि तिमीले 2 यता लग्यो, 1.5 इन्टु 2 कति हुन्छ? 3। सो 3 बाई 3 कति भयो? 1। सो यो अब हाम्रो अप्टिक्सको सम्स छ, मजाले हेरौँ। A beam of light coming from a distant source is refracted by a spherical ball भन्दैछ, ठिक छ? सो हामी एउटा स्फेरिकल बललाई बनाउँछ। अब डिस्टेन्स सोर्स भन्दैछ, डिस्टेन्स सोर्स भनेपछि तिम्रो इमेज अब्जेक्ट कहाँ हुन्छ? इन्फिनिटीमा हुन्छ, ठिक छ? सो यहाँबाट एउटा रे आउँदैछ भन्दैछ। सो यहाँबाट रे आउँदैछ भने तिमीले यहाँ जब पनि इन्सिडेन्ट हुन्छ के बनाइहाल्नु पऱ्यो? नर्मल, ठिक छ? So it's going from rarer to denser, यो त ग्लासले बनेको छ नि त, होइन? सो रेयर टु डेन्सर भनेको bend towards the normal, so bend गर टुवर्ड्स the normal हो।
त्यहाँबाट अब यतापट्टि पनि तिमीले हेऱ्यो भने यहाँ पनि नर्मल बनाउनु पऱ्यो। अनि यो चाहिँ तिम्रो डेन्सर टु रेयर। सो के हुन्छ? Away from normal. So away from normal भनेपछि तिम्रो यस्तो बनाइदियो, अवे फ्रम नर्मल हो। सो यस्तो खालको एउटा हामीले डायग्राम पनि बनायौँ, ठिक छ। अब यहाँ रेडियस, तिम्रो रेडियसको भ्यालु दिएको छ 15। सो भ्यालु अफ रेडियस चाहिँ 15 सेन्टिमिटर दिएको छ। ओके, अब final image form हामीले यहाँनिर पोजिसन निकाल्नु, ठिक छ। सो हेर, सो फर्स्टमा यहाँ हेर, यो सर्फेसलाई हेर। सो यो सर्फेस, सर्फेस वान। सो सर्फेस वानको लागि तिमीले हेऱ्यो भने फर्मुला तिम्रो के हुन्छ? Mu 2 by V minus mu 1 by U equals to mu 2 minus mu 1 by R. अब फर्मुला हामीलाई याद छ, होइन? सो सेकेन्ड रिफ्र्याक्टिभ इन्डेक्स, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 दिएकै छ। सो तिमीले सेकेन्ड 1.5 बाई भी तिमीलाई थाहा छैन। म्यु वान भनेको एयरको कति हो? वान। यु कहाँ छ? इन्फिनिटीमा छ। त्यहाँबाट यता mu 2 minus mu 1 भनेपछि 1.5 माइनस 1 कति भयो? 0.5 by R. R भनेको रेडियस 15 सेन्टिमिटर छ। सो 15 सेन्टिमिटर हो। सो तिम्रो यसलाई तिमीले यहाँ हटाउँछौ, जिरो गयो, फाइभ वान फाइभ, फाइभ थ्री 15, जिरो हो। Anything divide by infinity is zero हो। त्यहाँबाट यहाँनिर 1.5 by V equals to 1 by 30. So तिम्रो यो कति भयो? तिमीले पोइन्टलाई हटाउँदै भने यहाँ 10 झर्छ, त्यहाँदेखि जिरो जिरो क्यान्सल भयो। सो भी यता जान्छ, भी वान छ V, 3 into 15 is 45. So V 45 आयो, ठिक छ। अनि फर्स्ट सर्फेसको तिम्रो 45 हो। अब सेकेन्ड सर्फेसको लागि अब हामीलाई याद छ कि फर्स्ट सर्फेसको इमेज चाहिँ सेकेन्ड सर्फेसको लागि अब्जेक्टको काम गर्छ, राइट? सो यहाँनिर तिम्रो जुन चाहिँ इमेज आयो, यो चाहिँ यसको लागि चाहिँ को हो? अब्जेक्ट। तर अब यो कहाँ बनिन्छ? एप्रोक्स हामीले हेऱ्यो भने यहाँबाट चाहिँ 45 हो नि त, ठिक छ। सो एउटा ऱ्यान्डम मैले डायग्राम बनाएँ भने यहाँबाट चाहिँ 45 हो। तर अब तिम्रो सेकेन्ड सर्फेस चाहिँ यो हो नि त। सो तिमीले त यहाँबाट हेर्नु पऱ्यो नि त डिस्टेन्स त, होइन? Not from the previous one जो चाहिँ 45 थियो, तर तिमीले यहाँबाट हेर्नु पऱ्यो। सो के हुन्छ, यो डिस्टेन्स चाहिँ तिम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 45 माइनस यो कति भयो तिम्रो डायमिटर, that is 15को double. So बुझ्यो होइन? सो 30 है। सो तिम्रो फर्स्ट सर्फेसको इमेज चाहिँ यहाँ बन्यो 45 सेन्टिमिटरमा, त्यो चाहिँ तर तिम्रो फर्स्ट सर्फेसबाट डिस्टेन्स दिएको। सो यो चाहिँ तिम्रो के भयो? 30 सेन्टिमिटर यहाँदेखि यहाँ। So from second surface distance कति हुन्छ? खालि 15, ठिक छ। त्यो इम्पोर्टेन्ट हो। So for second surface u is 15, त्यो पनि प्लस 15, किन? किनकि तिम्रो रेकै डिरेक्सनमै छ। सो यो यु हुन्छ प्लस 15, ठिक छ। सेकेन्ड तिमीले हेऱ्यो भने यसमा पनि यही फर्मुला लगाउँछ हामी जुन चाहिँ यहाँ लगाएको थियो। तर अघि चाहिँ तिम्रो वानदेखि रिफ्र्याक्टिभ इन्डेक्स वानदेखि टूमा आउँदै थियो, अब चाहिँ टूदेखि वानमा जाँदैछ। Air to glass, glass to air. So यहाँ चेन्जेस हुन्छ, होइन? यो हामीले लेन्स मेकर्स गर्दा पनि गरेको छ डेरिभेसनमा। सो यहाँ के हुन्छ? Mu 1 by V minus mu 2 by U equals to mu 1 minus mu 2 by R, ठिक छ। यो त थ्योरीसँग मिलिहाल्छ। त्यहाँबाट तिमीले यसलाई सल्भ गर्यो भने म्यु वान, म्यु वान भनेपछि यो भयो, यसको रिफ्र्याक्टिभ इन्डेक्स कति छ तिम्रो? वान, एयर हो, बाई भी तिमीलाई थाहा छैन, माइनस म्यु टू कति हो? 1.5, युको भ्यालु कति छ? 15, प्लस 15। नेक्स्ट यहाँनिर म्यु वान माइनस म्यु टू भनेको वान माइनस 1.5 कति हुन्छ? माइनस 0.5। अब बाई रेडियस, अब यो सर्फेसको सेन्टर उता छ नि त, रेडवालाको होइन, यसको सेन्टर यता छ, त्यही भएर तिमीले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो रेडियसलाई। अघि चाहिँ तिम्रो सेन्टर यतापट्टि थियो एलोङ the रे, त्यही भएर अघि चाहिँ तिमीले प्लसै दियो 15, अहिले चाहिँ तिम्रो अपोजिट छ, चाहिँ माइनस 15, ठिक छ। यस्तो सानो सानो कुराहरू याद राख्ने। सो यो पोइन्ट हट्छ, यहाँबाट जिरो आयो। So minus minus cancel. So five one जा फाइभ, फाइभ थ्री जा 15, जिरो। यहाँबाट पनि पोइन्ट क्यान्सल, जिरो, 15 वान जा 15, 15 टेन जा, राइट? सो तिम्रो के आयो यहाँनिर? 1 by V equals to 1 by 30 -1/10 उता जाँदा +1/10। सो यो तिम्रो भयो 40, त्यहाँबाट 30 LCM, 30 1 जा 30, 10 3 जा भनेपछि 4/30। सो तिम्रो भीको भ्यालु कति आउँछ? 30/4। ठिक छ। सो फर 30/4 भनेपछि 7.5 centimeter. So this will be your final answer. ठिक छ। सो I hope सबैले इजिली बुझिहाल्छ। ठिक छ। अनि सिन्स यो अब I guess last video होला अन बोर्ड त, सो जतिजनाले पनि हेर्छ, यसो कमेन्ट सेक्सनमा तिमीहरूलाई भिडियोजहरूले कति हेल्प गर्यो त्यो पनि तिमीले यसो सेयर गर्दा हुन्छ ल। अनि फर्दर डाउट्सहरू छ भने पनि let me know. Okay, यहाँ अब लास्ट क्वेसन छ, त्यस्तो डिफिकल्ट छैन, यो वेभ अप्टिक्सबाट हो। यहाँनिर भन्दैछ two coherent sources each of intensity I naught produces interference pattern on the screen. The average intensity. अब एभरेज, कुनै पनि कुराको एभरेज हामी कसरी निकाल्छौँ? एभरेज भनेको maximum plus minimum by 2, यसरी त निकाल्छ नि एभरेज। सो I म्याक्सको फर्मुला तिमीलाई याद छ? I म्याक्सको फर्मुला त्यो चाहिँ यति हो, A1 plus A2 whole square. I मिनिममको चाहिँ हुनु चाहिँ मैले तिमीलाई रेसियोमा सिकाएको छु, यहाँ एउटा कन्सट्यान्ट पनि हुन्छ, तिमीले यहाँ राख्यो भने कन्सट्यान्ट राख्दा पनि हुन्छ, त्यो कन्सट्यान्ट त तिम्रो केही इस्यु होइन। त्यहाँबाट यतापट्टि चाहिँ मिनिमममा चाहिँ यति हुन्छ। सो यो फर्मुला चाहिँ हामीले इन टर्म्स अफ एम्प्लिट्युड दिएको थियो, तर यहाँ चाहिँ इन टर्म्स अफ इन्टेन्सिटी छ, इच अफ इन्टेन्सिटी। सो यही formula in terms of intensity गयो भने के हुन्छ? यति मात्रै हुन्छ, हेर न changes. So I is proportional to A square हो भने स्क्वायरलाई उता लगायो भने रुट I हुन्छ। सो भनेपछि this will be root I plus root I. अब यहाँ सबैको इन्टेन्सिटी एउटै छ, त्यही भएर I naught plus I naught. So यो फर्मुला चाहिँ याद राख्नु, किनकि यो चाहिँ इन टर्म्स अफ एम्प्लिट्युड हो, त्यहाँदेखि यो चाहिँ इन टर्म्स अफ इन्टेन्सिटी हो। ठिक छ, मैले भनिहालेँ कसरी आउँछ भनेर, सजिलो छ। अनि यतापट्टि चाहिँ तिम्रो हुन्छ root I naught minus root I naught whole square. So कति भयो? 0। अनि यतापट्टि हेऱ्यो भने root I naught plus root I naught कति हुन्छ? रुट 2 रुट I not हुन्छ होइन। So 2 root I naught whole square. So यो भयो 4 I not. कति आयो? 4 I not. So अब यो फर्मुला लगाऊ, I average equals to 4 I naught plus I minimum 0 छ, 0 by 2. So 2 र 4 क्यान्सल गरेर answer is 2 I. Thank you.